प्रदेश विशेषमा आज हामीसँग हुनेछन् थारू समुदायले धुमधामका साथ मनाए माघी, मुखिया छनौटदेखि नाचगानको उल्लास। सामुदायिक विद्यालयमा विद्यार्थी बढाउने प्रयास, जुम्लाको तातोपानी शैक्षिकमा कचहरी, हेटौडामा विद्यालय एकीकरण। सिन्धुपाल्चोकको भीमटारमा दलहन बाली मास लोप हुँदै धादिङमा रैथाने बालीमा छैन आकर्षण। र डडेल्धुरादेखि कञ्चनपुरसम्म व्यवसायिक र्याफ्टिङ्ग सुरु, पर्यटकीय आकर्षणसँगै स्थानीयलाई रोजगारी। नमस्कार, यी थिए प्रदेश विशेषमा आजका हेडलाइन्स। यसबाहेक प्रधानमन्त्री कप महिला क्रिकेटको उद्घाटन खेलमा सुदूरपश्चिमले गण्डकीलाई 7 विकेटले हरायो लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। अर्घाखाँचीमा आजबाट 5औं अर्घाखाँची प्रिमियर लिग APL cricket प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा सुपर सुपा 11, सौजन्य समाज किमडाडा, 11 ब्रदर्स रिभर्ना र रोयल सन्धिखर्क गरी 4 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले नगद 1 लाख तथा उपविजेताले नगद 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने अर्घाखाँची क्रिकेट सङ्घका अध्यक्ष ऋषिकेश भट्टराईले जानकारी दिनुभयो। पाँचथरमा 8औं राष्ट्रिय योग दिवस मनाइएको छ। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नारासहित समुदायमा सदरमुकाम फिदिममा योग दिवस मनाइएको हो। कार्यक्रममा 108 सूर्य नमस्कार सहित योग ध्यान र प्राणायामको सैद्धान्तिक र व्यावहारिक पक्षबारे चर्चा गर्दै योगले मानव स्वास्थ्यमा पुर्याउने फाइदाका विषयमा अन्तर्क्रिया भएको थियो। नुवाकोटको बेत्रावती तथा तारुका लगायत विभिन्न स्थानहरूमा गोरु जुधाएर माघे संक्रान्ति पर्व मनाइएको छ। माघे संक्रान्तिमा हुने गोरु जुधाई मेला तथा पर्वलाई निरन्तरता दिँदै यस वर्ष नुवाकोटको विदुर 10 गेर्खो स्थित बेत्रावती र तारुकाको चन्दनी लगायतका स्थानहरूमा 25 हलभन्दा बढी गोरु जुधाइएको थियो। करिब 2.5 दशक अघिदेखि माघे संक्रान्तिमा गोरु जुधाएर मनोरञ्जन लिने परम्परा रहिआएको छ। मोरङको जनजाति कल्याण आश्रम अन्तर्गतको आमाको माया छात्रावासले वार्षिक उत्सव तथा सामूहिक खिचडी कार्यक्रमको आयोजना गरेको छ। जनजाति कल्याण आश्रम नेपालले विपन्न गरिब जनजाति वर्गका बालबालिकालाई निशुल्क आवाससहितको शिक्षा दिँदै आएको छ। सङ्खुवासभाको खादबारीमा सम्पन्न तीन पोखरी कप आमन्त्रित फुटबलको उपाधि झापाको चुलाचुली क्लबले जितेको छ। खादबारी रङ्गशालामा आज भएको फाइनल खेलमा चुलाचुलीले आयोजक तीन पोखरीलाई 2-1 गोल अन्तरले हराउँदै जित हासिल गरेको हो। विजेतासँगै चुलाचुलीले 2,25,000 पुरस्कार पाएको छ। उपविजेता बनेको आयोजक तीन पोखरी क्लबले 1,10,000मा चित्त बुझाएको छ। पुस 26 देखि भएको खेलमा 8 टिम सहभागी थिए। हामीसँग बाँकी नै छन् प्रधानमन्त्री कप महिला क्रिकेटको उद्घाटन खेलमा सुदूरपश्चिमले गण्डकीलाई 7 विकेटले हरायो। एपीएफद्वारा कर्णाली पराजित। र सिन्धुपाल्चोकको भीमटारमा दलहन बाली मास लोप हुँदै धादिङमा रैथाने बालीमा छैन आकर्षण।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन जुम्लाको तातोपानी गाउँपालिकाले शैक्षिक सुधारका क्रियाकलाप अघि बढाएको छ। शैक्षिक कचहरी, शैक्षिक मेलादेखि शिक्षक अभिभावक भेटघाट र नियमित अनुगमनको पाटोलाई कडाइका साथ अघि बढाइएको हो।
गत वर्ष जुम्लाको तातोपानी गाउँपालिकाले पालिकाभित्रका सबै सामुदायिक विद्यालयको अनुगमन गर्दा शैक्षिक व्यवस्थापन निकै कमजोर देखियो। त्यसबाट झस्किएको पालिकाले अहिले शिक्षा क्षेत्रलाई प्राथमिकता दिन थालेको छ। विद्यालयमा नियमित अनुगमन गर्नेदेखि शिक्षासँग सरोकार राख्ने सबैसँग छलफल अघि बढाएको हो। अहिले शैक्षिक क्षेत्रमा केही सुधार देखिए पनि सामुदायिक विद्यालयमा विद्यार्थी बढ्न सकेका छैनन्। विद्यालय व्यवस्थापन समिति गठन गर्दा हुने विवाद, सामुदायिक र निजी विद्यालय बीचको विभेदले गर्दा गुणस्तरीय शिक्षा दिन चुनौती बनेको छ।
पढाइ कम भनेपछि त विद्यार्थी यसै घटिहाल्छन्। यहाँ माने अब बोर्डिङमा पढाइ राम्रो हुन्छ भनिदिएपछि त त्यो भएर पनि त्यसरी पनि घटिया हुन्।
2 वर्ष अघिसम्म पालिकाभित्रका 29 विद्यालयमा 4600 विद्यार्थी भएको तथ्याङ्क थियो, तर विद्यार्थीको टाउको गन्ने अभियान सुरु गरेपछि 2800 विद्यार्थी मात्रै भेटिए। झन्डै 1800 विद्यार्थी फर्जी भेटिएको पालिकाको दाबी छ। अहिले 5वटा समूह बनाएर विद्यालय अनुगमन तीव्र पारिएको छ।
एकचोटि मात्रै होइन, पटक पटक उहाँहरूले अनुगमनको व्यवस्था गर्नुपर्छ र कालोले कालो सेतोले सेतो भन्ने खालको एउटा मापदण्ड ल्याउनुपर्छ। त्यो गरियो भने पुरस्कृतलाई पुरस्कृत गर्नुपर्ने, दण्ड दिनेलाई दण्ड दिनुपर्छ, अनि मात्रै त्यो पक्का राम्रो होला।
विद्यार्थीहरू दैनिक पाठ्य योजना र शैक्षिक सामग्री बिनै पठन पाठन भइरहेको बताउँछन्। अभिभावक र शिक्षक बीचको दूरी फराकिलो छ। शिक्षक योजनासहित कक्षा कोठामा नजानु, अभिभावक पनि आफ्नो छोराछोरीको पढाइप्रति जिम्मेवार नबन्नुले सामुदायिक विद्यालयको पठन पाठन खस्किँदै जान थालेको छ। यस्तोमा पालिकाले शिक्षा क्षेत्रमा परिवर्तन नहुँदासम्म समग्र विकास गर्न नसकिने भन्दै सुधारको प्रयास थालेको जनाएको छ।
पढाइ मेला अथवा शैक्षिक कचहरी पनि हामी सुरुवात गर्छौँ र सबै अभिभावकको हामी राय सल्लाह लिन्छौँ र त्यसपछि तातोपानी गाउँपालिकामा रहेका भौतिक व्यक्तित्वहरू, राजनीतिक दलहरूका प्रतिनिधिहरूलाई हामीलाई एकचोटि फेरि व्यापक रूपमा छलफल गर्छौँ कि यो डाटा हामीले यो अनुमान गरिदिएको डाटा को बारेमा पनि उहाँहरूसँग छलफल गर्छौँ। अब के गरौँ त, यो हिजोकै अवस्था ठिक छ कि अब यसलाई चेन्ज गर्नुपर्छ, र अब चेन्ज गर्दाखेरि पनि कसरी दिने त, आवासीय विद्यालयभित्र जान सक्ने अवस्था रहन्छ अथवा विद्यालय घटाउन पनि सक्छ अथवा के गर्न सकिन्छ, हामी यो बसेर यो टुङ्ग्याएर गर्ने हिसाबले तातोपानी गाउँपालिका लागेको छ।
शिक्षा क्षेत्रमा सघाउन सरकारी तथा गैर सरकारी निकायले पनि साथ दिइरहेका छन्। धेरै विद्यार्थी कम शिक्षक र कम शिक्षक धेरै विद्यार्थी भएको विद्यालयमा दरबन्दी मिलान वा मर्ज गर्ने तयारी भइरहेको छ, जसका लागि गाउँसभाले विद्यालय मर्ज कार्यविधि बनाइसकेको छ। शैक्षिक स्तर उकास्न सबैको राय सुझाव मागिरहेको छ। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।
माघ 1 गते अर्थात् माघे संक्रान्तिलाई विभिन्न समुदायले फरक फरक तरिकाले मनाएका छन्। किराँत समुदायले नयाँ वर्षको रूपमा यो पर्व मनाए। किराँत समुदायले किराँत एले सम्बत 5085लाई विभिन्न कार्यक्रम आयोजना गरी स्वागत गरे। आजको दिन किराँत समुदायले गिट्ठा, भ्याकुर, तरुलसँगै विभिन्न किसिमका रैथाने बालीका परिकार बनाएर खाने चलन छ। थारू र मगर समुदायले माघ 1 गते माघी पर्वका रूपमा मनाएका छन्। उनीहरूले आफन्त बीच भेटघाट गर्ने र रमाइलो गर्दै यो पर्व मनाएका हुन्। माघे संक्रान्तिका दिन देशका विभिन्न धार्मिक स्थलहरूमा मेला समेत लागेको छ। मकवानपुरको हेटौडामा रहेको कुष्माण्ड सरोवर त्रिवेणी धाममा रहेको 108 गौमुखे धारामा स्नान गर्नेहरूको मेला सुरु भएको छ। माघ महिनाभर लाग्ने मकर मेलामा स्नान गरी पूजा गर्दा रोग व्याधि निको हुने जनविश्वास छ। चितवनको देवघाटमा माघे संक्रान्ति मेलाको अवसरमा भक्तजनहरू आज दिनभर नै भिड लागेको छ। तनहुँ, चितवन र नवलपुरको सङ्गमस्थल देवघाटमा दर्शनका लागि हिजो रातिदेखि नै दर्शनार्थीहरू पुगेका थिए। उता दाङको लमही नगरपालिका 9 रिहारमा पर्ने बागारबाबा धाम तप्तकुण्डमा स्नान गर्न भक्तजनहरूको दिनभर नै घुइँचो लाग्यो। तप्तकुण्डमा स्नान गरेमा मनोकांक्षा पूरा हुने र छाला सम्बन्धी रोग निको हुने जनविश्वास छ। नेपालको चार धाम मध्येको एक रुरु क्षेत्र रेडीमा पनि माघे संक्रान्ति मेला सुरु भएको छ। पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गमस्थल रुरु रेडी क्षेत्रमा 5 दिनसम्म मेला लाग्ने गरेको छ। यसैगरी डडेलधुराको परशुराम धाममा समेत मकर मेला लागेको छ। नेपालका चार धाम मध्येको एक काली नदी किनार स्थित परशुराम धाममा श्रद्धालुहरूको भिड लाग्यो। परशुराम तीर्थमा स्नान गरे गंगा स्नान समान पुण्य प्राप्त हुने पौराणिक मान्यता रहेको छ। यसै परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल मकवानपुरको हेटौडा स्थित भुटनदेवी राष्ट्रिय माध्यमिक विद्यालय र आधुनिक राष्ट्रिय मावि एकीकरण गर्ने तयारी थालिएको छ। विद्यार्थी संख्या न्यून भएका विद्यालयलाई मात्रै मर्ज गर्ने शिक्षा मन्त्रालयको नीति छ, तर शैक्षिक गुणस्तर राम्रो भएका र विद्यार्थी संख्या समेत अधिक रहेका दुई विद्यालय एकीकरण गरी मेगा विद्यालय बनाउने हेटौडा उपमहानगरको तयारी छ।
मकवानपुरको हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको भुटनदेवी राष्ट्रिय माध्यमिक विद्यालय नेपालको राजनीतिक परिवर्तनको समेत विरासत बोकेको विद्यालय हो। शिक्षक आन्दोलनको इतिहास बोकेको यो विद्यालय जिल्लाकै अर्को उत्कृष्ट आधुनिक राष्ट्रिय माविसँग एकीकरण गर्ने हेटौडा उपमहानगरपालिकाको तयारी छ। यसका लागि दुवै विद्यालयका व्यवस्थापन समितिले सहमति गरिसकेका छन्।
एउटा पर्खाल भत्काउँदा दुई विद्यालय जोडिने भूगोल छ। दुवै विद्यालयमा गरी 5400 विद्यार्थी छन्। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउने योजना अनुसार नै मेगा विद्यालयको परिकल्पना गरिएको हेटौँडा उपमहानगरपालिकाको दावी छ।
दुवै विद्यालयसँग भएको भौतिक र मानवीय सबै खालको स्रोत र साधनलाई उच्चतम प्रयोग गर्न सकिने र बागमती प्रदेशको राजधानी र बागमती प्रदेश सरकार र यहाँको स्थानीय सरकारले सामुदायिक विद्यालयको शिक्षालाई सुधारको कदम चाल्दाखेरि हरेक हिसाबले केन्द्रित पनि गर्न पाउने, प्लस टूसम्मको शिक्षालाई बाहिर कहीँ जान चाहिँ नपरोस् र यी नै त्यो खालको स्तरीय शिक्षा प्रदान गर्न सकियोस् भन्ने मूल आशय हो।
आधुनिक राष्ट्रिय मावि 1.5 दशकदेखि एसईई परीक्षामा निरन्तर उत्कृष्ट नतिजा ल्याइरहेको सामुदायिक विद्यालय हो। प्राविधिक शिक्षा समेत अध्यापन हुने भुटनदेवी माविले पनि शैक्षिक योग्यता सुधार गर्दै उत्कृष्ट नतिजा ल्याइरहेको छ। मेगा विद्यालयको अवधारणा अनुसार 10,000 भन्दा बढी विद्यार्थीलाई एउटै विद्यालयमा अध्यापन गराउने उद्देश्य राखिएको छ। भौतिक पूर्वाधार विकास गरी सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढाउने र व्यवस्थापकीय पक्ष सुधार गर्ने लक्ष्य राखेर विद्यालय मर्ज गर्ने योजना बने पनि लक्ष्य हासिल गर्न भने चुनौती नै रहेको शैक्षिक क्षेत्रका जानकारहरू बताउँछन्।
इन्टरनल व्यवस्थापनको हिसाबले, टिचिङ लर्निङको हिसाबले, ह्युमन रिसोर्स म्यानेजमेन्टको हिसाबले, अरू पूर्वाधारहरू व्यवस्थापनको हिसाबले, टिचिङ लर्निङ मेटेरियल्स म्यानेजमेन्टको हिसाबले यी सबै कुराहरूमा मसिनोसँग ख्याल गर्नुपर्छ, नत्र कम्प्लेक्सिटी बढ्ने सम्भावना रहन्छ।
हेटौँडा उपमहानगरको समीक्षा बैठकले समेत दुई विद्यालय एकीकरण गरेर मेगा विद्यालय बनाउने अवधारणालाई स्वीकार गरेको छ। 100 भन्दा कम विद्यार्थी सङ्ख्या भएका सामुदायिक विद्यालयलाई यातायातको सुविधासहित नजिकैको विद्यालयमा मर्ज गर्ने निर्णय गरेको छ।
सबैलाई एकै ठाउँमा राख्दाखेरि हामीले थोरै लगानीमा पनि धेरैजनालाई सेवा दिन सकिन्छ र विद्यार्थीहरूलाई हामीले सोचेको जस्तो, परिकल्पना गरेको जस्तो शिक्षा दिन सक्छ।
सामुदायिक विद्यालयको सङ्ख्या घटाएर उत्कृष्ट मेगा विद्यालय बनाउने स्थानीय सरकारको योजना छ। तर सामुदायिक विद्यालयमा देखिएको राजनीतिक हस्तक्षेपले यसलाई सहज बनाउन सक्ला नसक्ला त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
मास उत्पादनका लागि सिन्धुपाल्चोकको प्रख्यात ठाउँ भीमटारमा पछिल्लो समय दलहन बाली मास लोप हुँदै गएको छ। जलवायु परिवर्तनका कारण माटोको उर्वरा शक्तिमा ह्रास, मौसमी परिवर्तन र लामो समयसम्म एउटै बिउ प्रयोग हुँदा रैथाने मास बालीको उत्पादन घट्दै गएको हो। वर्षौंदेखि गर्दै आएको पुर्ख्यौली खेती यहाँका किसानका लागि गरौँ कि छोडौँको स्थितिमा पुगेको छ।
कुनै बेला सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका भीमटारकी सुकुमाया माझीले वर्षमा 7 मुरीसम्म मास फलाउनुहुन्थ्यो। अहिले त्यही खेतमा मुस्किलले 1-2 मुरी मास फल्छ। मास खेती उहाँको घर खर्चको राम्रो आम्दानीको स्रोत थियो। तर अहिले खेती लगाउँदा पनि आफूले मात्र खाना ठिक्क हुँदा घर खर्च चलाउन धाउधाउ हुने गरेको छ।
उहिलेको मान्छेले त दायाँ आएको थियो नि त गोरु लाएर भन्थे उ बेलाको हजुरबाहरूले हामीलाई चाहिँ। अहिले त कमी भयो कि सबै थोक।
कति जति फल्छ?
पहिले पहिले त फल्थ्यो नि 5-6 मुरी, अहिले त जम्मै एक मुरी नि फल्दैन।
त्यस्तै ठुलीमाया दनुवारले पहिला गोरु लगाएर दाही गरेर मास भित्र्याउने गर्नुहुन्थ्यो। खेताला लगाएर निकालेको मास उहाँले बजारमा बिक्री गर्नुहुन्थ्यो। तर यस वर्ष मौसमका कारण मास नफल्दा अर्को वर्षको खेतीको लागि उहाँलाई बिउलाई राख्नलाई समेत मास कमी भएको छ।
पहिला त हाम्रो मास बेच्नलाई यस्तै 8-9 हजार, 10-12 हजारको मास बेच्थ्यो। अहिले चाहिँ त्यो बिउलाई र अलिअलि खानालाई मात्रै पुग्छ। बेच्ने भाग चाहिँ यसपालि पानीले गर्दाखेरि सबै किरो लाग्यो।
पहिला त अब ठिकै फल्थ्यो, अहिले चाहिँ अब छैन भनौँ न, अब खानालाई अलिअलि बिउलाई त्यतिको।
यति बेला भीमटारका किसान फाँटको मास खलामा जम्मा गरेर घर भित्र्याउँदैछन्। तर पछिल्लो समय उत्पादन निकै कम हुँदा उनीहरू निराश छन्। मौसमका कारण वातावरणीय सन्तुलन बिग्रदै जान थालेको र धेरै पहिलादेखि खेती हुँदै आएको गहत, सिलाम र तोरी लगायतका रैथाने जातका बालीमा संकट थपिँदै गएको छ। लोप हुँदै आएको दलहन बाली संरक्षणका लागि स्थानीय तहले के गरे त?
सयौँ वर्ष अगाडिको बिउ, मासको बिउ हो यो। त्यसले गर्दाखेरि अलिकति त्यसले पनि अन्तर पार्यो। अर्को रासायनिक मलले पनि पहिले प्राङ्गारिक मलले धेरै पेल्ने गरेको थियो र मास राम्रोसँग फल्थ्यो। अहिले रासायनिक मलको कारणले पनि एउटा लोप उन्मुख भयो, एउटा बिउको कारणले, पुरानो बिउको कारणले।
यसरी चाहिँ मास चाहिँ घट्दै गइरहेको अवस्था छ। मैले दुई कार्यकाल योजनाहरू पनि बनाएँ, दलहन कार्यक्रम भनेर चाहिँ राखेँ र उन्नत जातको मासको बिउ खोजेर नपाइसकेपछि हामीले चाहिँ यसलाई अलिक प्राथमिकता दिन नसकेको हो।
भीमटारको किसानको मुख्य आम्दानीको स्रोत भनेकै मास खेती हो। तर पछिल्लो समय उत्पादन हुन छाडेपछि उनीहरूको पुर्ख्यौली पेसा लोप हुनुका साथै आम्दानीको स्रोत नै गुम्ने अवस्थामा पुगेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, भीमटार, सिन्धुपाल्चोक।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। डडेलधुरादेखि कञ्चनपुरसम्म व्यावसायिक रूपमा र्याफ्टिङ सुरु गरिएको छ। महाकाली नदीमा सुरु भएको व्यावसायिक र्याफ्टिङले पर्यटकीय गतिविधि बढाउनुका साथै स्थानीयलाई रोजगारको अवसर समेत प्रदान गरेको छ।
महाकाली नदीमा साहसिक जलयात्रा र्याफ्टिङले चहल पहल बढेको छ। सीमा नदी महाकालीमा डडेलधुरादेखि कञ्चनपुरसम्मको जलयात्रा गरेर र्याफ्टिङको गत वर्ष नै सम्भावना परीक्षण गरिएको थियो। स्थानीयलाई रोजगारी दिलाउने उद्देश्यका साथ परशुराम नगरपालिकाले नियमित र्याफ्टिङ सञ्चालन गरेको हो। डडेलधुराको परशुरामदेखि कञ्चनपुरको खल्ला मसिट्टीसम्म साहसिक जलयात्रालाई व्यवस्थित बनाउन नारा, रुडुक र व्यापारीहरूले समेत सहकार्य गरेका छन्। जलयात्राको व्यावसायिक सुरुवातले स्थानीय पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने स्थानीय बताउँछन्।
नेपाली पर्यटकहरूलाई मात्र नभएर भारतीय र नेपाली जुन धार्मिक पर्यटनको लागि यता आउने गर्छन्, नजिकै हाम्रो विभिन्न तीर्थस्थलहरू छन्, त्यसलाई चाहिँ एउटा भनौँ न भातृत्वमा चाहिँ यसले चाहिँ ठुलो चाहिँ सम्बन्ध विस्तारमा चाहिँ योगदान पुर्याउँछ।
नियमित सञ्चालन गर्न नगरपालिकाले स्थानीय युवाहरूलाई र्याफ्टिङ सम्बन्धीको तालिम समेत दिइरहेको छ। महाकाली नदीमा बगेको पानीलाई दैनिक जीविकोपार्जनसँग जोड्दै पानीलाई आम्दानीसँग जोड्ने पहिलो खुट्किलो र्याफ्टिङबाट सुरु गरिएको स्थानीय तहको भनाइ छ।
भोलिदेखि ट्रेनरले यहाँ हाम्रा युवा साथीहरूलाई रेगुलर ट्रेनिङ दिनुहुन्छ उहाँहरूले, र ट्रेनिङ मात्रै दिने होइन, उहाँले जुन सुदूरपश्चिमका युवाहरूले लाइसेन्स पाएको छैन भन्नुभयो उहाँहरूले, अब ट्रेनिङसम्म मात्रै होइन, हामीले उहाँ लाइसेन्ससम्मको जिम्मेवारी परशुराम नगरपालिकाले लिने कुरा मैले तपाईँहरूलाई यही फोरमबाट जानकारी गराएँ।
परशुराम नगरपालिकाले व्यावसायिक रूपमा र्याफ्टिङको सुरुवात गर्न यो वर्ष बजेट नै विनियोजन गरेको छ। नेपाल सरकार, पर्यटन बोर्ड, नेपाल र्याफ्टिङ एसोसिएसन लगायतका संस्थाहरूको सहयोगमा नियमितता दिने काम भइरहेको छ।
कर्णाली सुदूरपश्चिम यसमा अलिक विशेष ध्यान दिनै पर्छ। सङ्घीय सरकार होस्, स्थानीय सरकार होस् तथा प्रदेश सरकारले होस् कि कमसेकम पर्यटन क्षेत्रलाई चाहिँ कसरी बढाउन सकिन्छ। यसलाई चाहिँ राफ्टिङ मार्फत मात्रै होइन, यसले राफ्टिङमा आउने टुरिस्ट त राफ्टिङ मात्रै गर्ने होइन नि त, यहाँ बस्ने होटेलमा बस्ला, होमस्टेमा बस्छ, यहाँ रिसोर्टहरूमा बस्छ, हाम्रो स्थानीय खानेकुराहरू खपत हुन्छ।
डडेलधुराको परशुराम धामदेखि अब नियमित रूपमा दुईटा बोट सञ्चालन हुनेछन्। नेपाल र भारतका पर्यटकलाई महाकाली नदीमा जलयात्रा गराउन र्याफ्टिङले पर्यटन विकासको कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि वरुण पुनेरू, परशुराम, डडेलधुरा।
प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ क्लबले कर्णाली प्रदेशमाथि 111 रनको फराकिलो जित हात पार्दै उपाधि रक्षाको यात्रा सुरु गरेको छ। एपीएफका लागि ममता चौधरी र इन्दु वर्माले अर्धशतक प्रहार गरे। धनगढी स्थित फाफ्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आज भएको खेलमा एपीएफले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो। उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गरेको छ। धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा सुदूरपश्चिमले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेको थियो। खराब मौसमका कारण खेल ढिलो सुरु हुँदा 20बाट 15 ओभरमा झारिएको थियो। गण्डकीले 7 विकेट गुमाएर 55 रनको सामान्य योगफल बनायो। सिर्जना पौडेलले 10 र रेखा तामाङले 13 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।